मञ्चमा आसीन भएर यो कार्यक्रम राष्ट्रिय बाँस सम्मेलनलाई प्रमुख अतिथिको रूपमा उपस्थित भएर शोभा बढाइदिनुभएका सङ्घीय मन्त्रीज्यू, त्यसपछि सङ्घीय सांसदज्यूहरू, प्रदेश मन्त्रीज्यूहरू, सँगसँगै पूर्व मन्त्रीज्यूहरू र विशिष्ट व्यक्तित्वहरू ड्यासमा आसीन हुनुहुन्छ। त्योभन्दा पनि अझ विशिष्ट व्यक्तित्वहरू यो कार्यक्रमलाई भव्य र सफल रूपमा सफल पार्नको लागि उपस्थित भएर मात्र होइन, साँच्चै बाँस मानव जीवनमा कति महत्त्व छ, हाम्रो सभ्यता, संस्कृति र वातावरणसँग मात्र होइन, हाम्रो दैनिकीसँग कति महत्त्वपूर्ण अर्थ राख्छ, ती विषयमा आफ्नो जीवन समर्पण गरेका विशिष्ट व्यक्तित्वहरू, एक्सपर्टहरू पनि यहाँ हुनुहुन्छ। कतिसँग मैले संवाद गर्न पाएँ, कतिसँग संवाद गर्न पाइनँ। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँ भएको कार्यक्रमलाई संसारभरि पुर्याउनको लागि अहम भूमिका खेलिरहनु भएको छ र यही भूगोलमा रहेर, यही माटोमा रहेर यो माटो बनाउनुपर्छ, यो भूगोल बनाउनुपर्छ, मेरो ठाउँ मैले बनाउनुपर्छ भनेर लागिराख्नुभएका तमाम बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकचोटि म पुनः यो महत्त्वपूर्ण कार्यक्रमको हिस्सा बन्न पाएकोमा कृतज्ञ प्रकट गर्दै यहाँहरूमा ससम्मान एकचोटि म अन्तर्मनदेखि नमन प्रकट गर्दछु। नमन, नमस्कार। मेरो नाम गणेश पराजुली। यहाँहरू मध्ये धेरैले मलाई चिन्नु भएको पनि छ, कति त मेरा बाल सखा पनि हुनुहुन्छ। मेरो जन्मभूमि पनि यही ठाउँ खोटाको नेर्पा भएको र नेर्पामा जन्मिएर यहीँको समामीबाट मैले एसईई पास गरिसकेको र मलाई कखरा सिकाउने, यो जीवनको यो समयमा आइपुग्दै गर्दा संसारको यो ठुलो समुद्रमा पौडिन सक्षम बनाउने मेरा गुरुहरू पनि यही हुनुहुन्छ। यहाँहरू सबैसँग भेटघाट गर्न पाउने र मेरो जन्मभूमिमा भइरहेको यो महत्त्वपूर्ण राष्ट्रिय सम्मेलनमा सहभागी हुन पाउने यो अवसर जुटाउनु भएकोमा मलाई विशेष कृतज्ञता मैले अघि नै प्रकट गरिसकेको छु। म पेसाले राजनीतिज्ञ होइन, जीवनमा राजनीति गरेर आज प्रतिनिधि सभा सदस्य बनेको होइन, तर समयले आज हामीलाई यो पुस्तालाई राजनीतिसँग जोडेको छ र आज देशले परिवर्तनको लागि, समृद्धिको लागि बलिदान खोजेको छैन, रगत खोजेको छैन, परिवर्तनको लागि, समृद्धिको लागि योगदान खोजेको छ। त्यो योगदान यो पुस्ताले राजनीति मार्फत दिनुपर्छ भन्ने सन्देश देशभरिबाट, संसारभरिबाट तमाम नेपाली जनताको सन्देश आएको हुँदा यो पुस्ताले अब कसैलाई गाली गरेर होइन, कसैप्रति लक्षित गर्ने गाली गरेर होइन, आफूसँग भएको ज्ञान, सिप र क्षमतालाई आफ्नो देशको माटो बनाउनलाई, आफ्नो देश बनाउनलाई अब उपयोग गर्नुपर्छ भनेर त्यो अभिप्रायबाट अभिप्रेरित भएर यो पुस्ता राजनीतिमा आएको छ। हाम्रो उपस्थिति कसैप्रति पनि लक्षित भएर होइन, कुनै पनि राजनीतिक दलसँग, कुनै पनि अग्रज राजनीतिज्ञहरूसँग वैरभाव भएर होइन, तर यो पुस्ताले खोजेको परिवर्तन गर्नको लागि समृद्धिको यात्रा सँगसँगैका छिमेकी देशहरू सँगसँगै तय गर्दै गर्दा अब हामीले पनि हाम्रो क्षमता उपयोग गरेर देश बनाउनुपर्छ भनेर आएका छौँ। त्यसैको परिणामस्वरूप म राजनीतिमा जोडिएको छु र काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित भएको सङ्घीय सांसद हुँ म यतिखेर। पेसाले म निर्यात व्यवसायी। म किन यो विषय ल्याएर उठ्दैछु भने आज जसरी यो राष्ट्रिय बाँस सम्मेलन गरेर बाँसका सम्भावनाका विषयमा आज हामी चर्चा गरिरहेका छौँ। म धेरै अगाडिदेखि सन् 2002देखि नेपालमा उपलब्ध हुने रेसाजन्य कच्चा पदार्थ, आफ्नै देशमा उपलब्ध हुने त्यो रेसाजन्य कच्चा पदार्थ, चाहे त्यो बाँसको पातबाट बनेको धागो होस् या गाँजाको पातबाट बनेको धागो होस्, अल्लोको पातबाट बनेको धागो होस्, ऊनबाट बनेको धागो, कटनबाट बनेको धागाबाट तयारी सामग्री बनाएर विश्व बजारमा निर्यात गरिरहेको व्यवसायी हो। र सन् 2002देखि विदेशबाट, विशेष गरी चाइनाको बेजिङ युनिभर्सिटीले बाँसबाट धागो पनि बनाउन सकिन्छ भन्ने रिसर्च गर्यो र त्यो रिसर्चको उपलब्धि स्वरूप आज विश्व बजारमा बाँसबाट कपडा पनि बनिन्छ र त्यो कपडा साँच्चै उपयोग योग्य, मानव जीवनको लागि उपयोग योग्य निकै राम्रो कपडा बन्छ। त्यहाँबाट धागो आयात गरेर नेपालमा हामीसँग भएको ऊनसँग मिसाएर, कटनसँग मिसाएर धागो बनाएर विश्व बजारमा निर्यात गर्थेँ। तर आज हामीहरूको निर्यातको दर निकै तल घटेको छ र आयातको दर निकै माथि बढेको छ। हाम्रो व्यापार घाटा निकै त्राहिमामको अवस्थामा पुगेको छ। 11 गुणाभन्दा बेसी व्यापार घाटा परिरहेको छ। हामीसँग राष्ट्र ब्याङ्कका गभर्नर साहब हुनुहुन्थ्यो, मैले अहिले देखिराखेको छुइनँ। र मन्त्रीज्यूहरू हुनुहुन्छ, विशेष गरी सङ्घीय तहमा नेतृत्व गर्ने हामी सङ्घीय सांसदहरू छौँ। हामीले भाषण धेरै गरिसकेका छौँ, तर अब भाषणले मात्र यो परिवर्तन सम्भव छैन र व्यवहारमा हाम्रा व्यवहारहरू सुधारेर साँच्चै जनपद।
विशेष गरी मानव सभ्यतासँग र नेपालको मानव सभ्यता विकास सँगसँगै बाँसको पनि उपयोगिता र बाँसको हाम्रो दैनिकीसँग परम्परागत रूपमा उपयोग गरिरहेका सामग्रीहरू पनि आज बिर्सिरहेका छौँ। उदाहरणको लागि हामीले दैनिकी हाम्रो घरमा उपयोग गर्ने नाङ्लो, हाम्रो खाद्य सामग्री केलाउनको लागि उपयोग गर्ने नाङ्लो पनि आज नेपाली बजारमा प्लास्टिकबाट बनेर आइरहेको छ। तर हामीले हाम्रा परम्परागत उत्पादनहरूको अनुसन्धान नगरेको कारण, रिसर्च नगरेको कारण, समय सापेक्ष त्यसको विकास नगरेको कारण हामीले ती उत्पादनहरूलाई पनि गुमाइरहेका छौँ र सँगसँगै यो पुस्ताले त्यसलाई उपयोग गर्न सक्ने बनाउन पनि सकिरहेका छैनौँ भने नव पुस्ताले अनुसन्धान गरेर उत्पादन गरेका सामग्रीलाई आत्मसात पनि गर्न सकेका छैनौँ र हामीले हाम्रै तर्फबाट यसको अनुसन्धान पनि गर्न सकेका छैनौँ। माननीय मन्त्रीज्यू, वन मन्त्रालय रिप्रेजेन्ट गर्नुहुन्छ। म सङ्घीय पार्लियामेन्टमा उपस्थित हुँदै गर्दाखेरि म पेसाले पनि व्यवसायी, प्रतिनिधि सभाको समितिमा पनि उद्योग वाणिज्य तथा उपभोक्ता समितिमा रहेको छु। मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विभागमा पनि उद्योग वाणिज्य समितिमा रहेर काम गरिरहेको छु। मलाई मेयर साहबले दिक्तेल रूपाकोट मजुवागढीमा हामी बाँस सम्मेलन गर्दैछौँ र बाँसको उपयोगिताको विषयमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका विज्ञहरू पनि आउनुहुन्छ र उहाँहरूले नेपालमा उपलब्ध भएका बाँसबाट मानव जीवनमा आवश्यक पर्ने सामग्री उत्पादन गर्ने मात्र होइन, त्यो बाँस मानव सभ्यतासँग, मानव जीवनसँग कति नजिकको सम्बन्ध छ, पर्यावरण बचाउनमा यसको कति भूमिका छ भन्ने विषयमा उहाँले शोधपत्र प्रस्तुत गर्नुहुन्छ भनिसकेपछि मेरो मनले अलिकति पनि त्यसमा ढिलासुस्ती गर्नै चाहेन र म यहाँ जसरी पनि पुग्नुपर्छ भनेर मेरा अरू महत्त्वपूर्ण कार्यक्रमलाई थाँती राखेर यहाँ छोटो समयको लागि भए पनि आइपुगेको छु। म यहाँ मञ्चमा रहँदै गर्दा मलाई निकै यो भित्रदेखि पोलेको थियो र म बाँस विज्ञहरूसँग त्यहाँ गएर उहाँहरूसँग प्रत्यक्ष भेटेर संवाद गर्दै गर्दाखेरि मैले भेटेका नेपालकै सम्भवतः पहिलो PhD holder जसले बाँसमा अनुसन्धान गर्नुभयो र बाँसको बारेमा त्यो परम्परादेखिको उपयोग गरिरहेको बाँसका प्रजातिहरू र बाँसको मानव सभ्यतासँगको सम्बन्धको बारेमा अध्ययन गर्नुभएका वैज्ञानिक विज्ञ अन्नपूर्ण दासजीसँग भेट गर्ने अवसर मिल्यो। सँगसँगै अरू मैले थुप्रै एक्सपर्टहरूसँग भेट्न पाएको छु। राष्ट्रिय नीति बनाउने प्रक्रियामा सिर्फ बाँस मात्र होइन, बाँस जस्तै अन्य वनस्पतिको रिसर्च गर्नको लागि सबैभन्दा पहिला हाम्रा विश्वविद्यालयहरूमा हामीले कोर्स सञ्चालन गर्नुपर्छ। यो पाटोमा काम गर्ने भनेको मन्त्रालयमा रिप्रेजेन्ट गर्ने, संसदमा रिप्रेजेन्ट गर्ने र जनप्रतिनिधि हामीहरूले नै पोलिसी बनाउने हो। तत्कालीन समयमा त्यतिखेरको समयमा विश्वविद्यालयमा यस सम्बन्धी अध्ययन हुन्थ्यो, तर आज हाम्रा विश्वविद्यालयमा यी सम्बन्धी अध्ययन हुँदैन। जब रिसर्च हुँदैन, जब अनुसन्धान हुँदैन र त्यसको विकासको लागि काम गरिँदैन भने त्यसको महिमा मात्र गाएर के हुन सक्छ र? त्यसकारण संयुक्त रूपमा माननीय मन्त्रीजीसँग हामी आज प्रण गरौँ, प्रयास गरौँ। एउटा मात्र मन्त्रालयको सक्रियताले पनि सम्भावना हुँदैन। उद्योग मन्त्रालय, शिक्षा मन्त्रालय सँगसँगै समग्र देशको सरकारले, राज्यले नै यी र यस्ता विषयको अनुसन्धानको लागि विश्वविद्यालयमा हामीले यसको कोर्स स्थापना गर्ने प्रण गरौँ, यहाँबाट त्यसको लागि दबाब दिने प्रण गरौँ। तब मात्र हामीले हाम्रा हाम्रा उत्पादनको अनुसन्धान गरेर रिसर्च गरेर यसको विकास गर्न सक्छौँ। सँगसँगै यतिखेर हामी सङ्घीयताको अभ्यास गर्दैछौँ। हामीसँग प्रदेश सरकार छ, प्रदेश सरकारका मन्त्रीज्यूहरूले भन्नुभएका अभिव्यक्ति पनि मैले सुनिसकेको छु। हामीसँग स्थानीय सरकार छ। संविधानले हामीलाई कानुन बनाउनको लागि थुप्रै अधिकारहरू हामीलाई दिएको छ। सङ्घीय कानुन यतिखेर सङ्घीय शिक्षा ऐन आउन ढिला भएको छ, त्यो विविध कारणले ढिला भएको छ। त्यसमा म कुनै कसैलाई आरोप लगाउन, कुनै विषयमा म कुरा गर्न चाहन्न। सङ्घीय शिक्षा ऐनले हामीले उत्पादनमुखी शिक्षालाई जोड दिनको लागि के गर्न सक्छौँ भनेर त्यसमा हामीले सम्बोधन गर्न सक्यौँ कि सकेनौँ भन्ने बाटोमा निकै बहस भएको छ। तर चाहे सङ्घीय शिक्षा ऐनले सम्बोधन गरोस् या नगरोस्, मेरो प्रदेशमा मैले कस्तो शिक्षा नीति बनाउने र त्यो शिक्षा नीतिमा कस्ता कस्ता कुराहरू सुधारको बाटोमा लागू गर्ने र पालिकाले पनि आफ्नो पालिका क्षेत्रभित्र रहेका विद्यालयहरूमा विशेष गरी भोकेसनल क्लासहरू सञ्चालन गर्न सकिन्छ, सिपमूलक क्लासहरू सञ्चालन गर्न सकिन्छ।
आज